नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। अब चाहिँ ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम घरबाटै तपाईले अनलाइनबाट ओपन गर्न सक्नुहुन्छ। पहिला चाहिँ एउटा समस्या हुने गर्थ्यो, यो ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिन चाहिँ ब्रोकर अफिस नै जानुपर्ने हुन्थ्यो, जुन ब्रोकर अफिस प्राय काठमाडौँमा छन् र थोरै मात्र काठमाडौँ बाहिर अन्य सिटीहरूमा छन्। यसले गर्दा समस्या हुने गर्थ्यो। तपाईहरू सजिलै घर गाउँको ब्याङ्कबाट डिम्याट एकाउन्ट बनाएर सिएसबा पनि लिएर मेरो सेयर लिएर आइपिओहरू चाहिँ एप्लाई गर्नुहुन्थ्यो। तपाईँको डिम्याटमा धेरै आइपिओ जुट्थ्यो, तर त्यो सेल गर्नको लागि ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम चाहिन्छ, जुन लिनको लागि अलिकति गाह्रो हुने गर्थ्यो, किनकि त्यसको लागि काठमाडौँ जानुपर्ने अथवा नजिकको सिटीहरू जानुपर्ने, किनकि यो प्राय काठमाडौँमै छ यो अफिसहरू र थोरै मात्र अन्य सिटीहरूमा छ, त्यसले गर्दा समस्या हुन्थ्यो। र अहिले नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमले नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम अब चाहिँ घरबाटै बसेर तपाईँ अनलाइनबाट लिन सक्नुहुन्छ। ब्रोकर एकाउन्ट पनि अनलाइनबाटै बनाउन सक्नुहुन्छ र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम पनि अब अनलाइनबाटै लिन सक्नुहुन्छ एकैचोटि। एकदमै सजिलो रहेको छ, यो घरबाटै लिन सकिन्छ। अब आज म यो भिडियोमा तपाईँलाई देखाउँछु स्टेप बाई स्टेप कसरी तपाईँले ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम घरबाटै बनाउन सक्नुहुन्छ। त्योभन्दा पहिला यदि मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। अब भिडियोतिर जाउँ। पहिला म यो बजारको बारेमा भन्छु। सेयर बजारमा एक्चुअली कसरी हुन्छ। सेयर बजारमा चाहिँ दुईटा मार्केट हुन्छ, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा जुन तपाईँले गाउँघरको ब्याङ्कबाट डिम्याट एकाउन्ट बनाउनु भयो, मेरो सेयर र सिएसबा लिएर जुन आइपिओ एप्लाई गर्नुहुन्छ, एफबिओ एप्लाई गर्नुहुन्छ, राइट सेयर एप्लाई गर्नुहुन्छ, त्यो चाहिँ यो कारोबार चाहिँ प्राइमरी मार्केटमा हुन्छ। यसको लागि ब्रोकर एकाउन्ट चाहिँदैन। तपाईँ घर वरिपरिको ब्याङ्कमा गएर डिम्याट, मेरो सेयर र सिएसबा लिएर यो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। प्राइमरी मार्केटमा तपाईँले कारोबार गर्नुभयो यसरी। तर जुन प्राइमरी मार्केटमा बाई गर्नुभएको छ, एप्लाई गर्नुभएको छ, आइपिओ जुन तपाईँको डिम्याट एकाउन्टमा आएको छ, त्यो सेल गर्नको लागि तपाईँ दोस्रो बजार सेकेन्डरी मार्केटमा जानै पर्ने हुन्छ। र यो सेकेन्डरी बजारमा जाने भनेको बाटो भनेको तपाईँको ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम हुनुपर्छ। बल्ल तपाईँको डिम्याटमा भएको आइपिओहरू तपाईँले सेल गर्न पाउनुहुन्छ। अब पहिला चाहिँ भनिसकेँ मैले अघि पनि, सिटी गएर ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्थ्यो र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनुपर्ने हुन्थ्यो, त्यसले गर्दा धेरै समस्या हुन्थ्यो। अब चाहिँ अनलाइनबाट लिन मिल्ने भएको छ। नेप्सेले अब अनलाइनबाट तपाईँ जुनसुकै ब्रोकरको पनि नेप्से अनलाइन ट्रेडिङ सिस्टम र ब्रोकर एकाउन्ट घरबाटै बसेर बनाउन सक्नुहुन्छ। अब कसरी बनाउने म यो भिडियोमा देखाउँछु। र यसमा डकुमेन्ट के के चाहिन्छ त्यो पनि मैले भनिदिएँ। यो डकुमेन्ट रिक्वायरमेन्ट यसमा हेर्नुहोस्, पहिलो स्टेप रहेको छ आइडी कार्ड। आइडी कार्ड भनेको तपाईँ कुनै पनि कम्पनी अथवा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको आइडी कार्ड होला, त्यो आइडी कार्डको स्क्यान कपी एउटा चाहिन्छ। स्क्यान कपी भन्नाले जति पनि डकुमेन्ट चाहिन्छ त्यो तपाईँ लिएर जानुहोस् साइबर, नजिकको साइबरमा जानुहोस् र त्यसले स्क्यान गरेर त्यो सबलाई तपाईँको इमेलमा पठाइदिन्छ। इमेलबाट तपाईँले सेभ गर्नुहोस् र यो फर्म फिलअप गर्दाखेरि इमेलबाट सेभ गरेपछि त्यो ग्यालेरीमा आउँछ, ग्यालेरीबाट अपलोड गर्दै जानुहोस्। अहिले म यो भिडियोमा देखाउने छु कसरी हुन्छ, अहिले छोटकरीमा मात्र भनिदिएको मैले। अब चाहिँ यहाँ हेर्नुहोस्, तपाईँ आइडी कार्ड भइसक्यो। अब क्लाइन्ट रेजिस्ट्रेसन फर्म केवाइसी, यो भनेको मेन ब्रोकर एकाउन्ट खोल्नको लागि यो फर्म चाहिन्छ। अब तपाईँ नजिकको जुन ब्रोकर छ जसकोबाट तपाईँले ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिन चाहनुहुन्छ, त्यसको तपाईँ वेबसाइटमा जानुहोस्, त्यो ब्रोकर अफिसको वेबसाइटमा जानुहोस् र त्यहाँ डाउनलोड गर्नुहोस् केवाइसी फर्म। म अहिले सिकाउँछु कसरी गर्नुपर्ने। र त्यो केवाइसी फर्म डाउनलोड गरेर फिलअप गरेर त्यसको पनि स्क्यान कपी राख्नुहोस् र अपलोड गर्नुपर्ने हुन्छ। र फोटो, पासपोर्ट साइज फोटो पनि तपाईँको चाहिन्छ, त्यो पनि स्क्यान गरेर राख्नुहोस् इमेलमा। र सिटिजनसिपको सर्टिफिकेट, नागरिकता चाहिन्छ, नागरिकताको पनि स्क्यान गरेर तपाईँ त्यो इमेलमा राख्नुहोस्। यति डकुमेन्ट तपाईँ पहिला जुटाउनुहोस्, त्यसपछि बसेर अनलाइनबाट तपाईँले नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम र ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ। अब चाहिँ म स्टार्ट गर्छु कसरी हामीले खोल्ने। यसको लागि हामी चाहिँ ब्राउजरमा जानुपर्छ। तपाईँ क्रोम ब्राउजरमा जान सक्नुहुन्छ। म क्रोम ब्राउजर ओपन गर्छु। तपाईँ जुन ब्राउजर युज गर्नुहुन्छ त्योबाट पनि तपाईँले ओपन गर्न सक्नुहुन्छ। अब यहाँ गएर तपाईँले अब एउटा कुरा सम्झिनुहोस् है, तपाईँ ब्रोकर एकाउन्ट खोल्दाखेरि सबैभन्दा नजिक तपाईँको कुन ब्रोकर छ त्यो ब्रोकर एकाउन्टमा, ब्रोकरमा तपाईँले ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ कुनै समस्या आएपछि तपाईँ त्यो भिजिट गरेर समस्या सोल्भ गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ एकदमै नजिकको ब्रोकर एकाउन्ट खोल्नुहोस्। अब कसरी चेक गर्ने त ब्रोकर एकाउन्ट कुन नजिक छ? त्यो सजिलो छ। तपाईँको मोबाइलमा गुगल एप हुन्छ होला, सबैजनाको मोबाइलमा, एन्ड्रोइडको मोबाइलमा गुगल एप हुन्छ अथवा अन्य मोबाइलमा पनि त्यो म्यापहरू हुन्छ। त्यसमा गएर गुगल म्यापमा गएर तपाईँ के गर्नुपर्ने हुन्छ, टाइप गर्नुहोस् गुगल म्यापमा ब्रोकर अफिस नियर मी भनेर टाइप गर्नुहोस्, अथवा तपाईँको नजिक अथवा बुटवल अथवा नारायणघाट कुन कुन सिटी छ यदि नजिक छ भने ब्रोकर अफिस in Narayan Ghat अथवा ब्रोकर अफिस इन बुटवल भनेर टाइप गर्नुहोस्। अनि म्यापमा तपाईँको सबैभन्दा नजिकको देखाउँछ, त्यहाँ केही लिस्टहरू देखाउँछ ब्रोकर अफिसको, त्यसबाट कुनै सिलेक्ट गरेर तपाईँ त्यसको वेबसाइटमा जान सक्नुहुन्छ। अथवा अब मानौ मेरो घर नजिक बुटवलको ब्रोकर अफिस रहेको छ अनि मैले कसरी यहाँ यसरी पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। अर्को डाइरेक्ट तपाईँ ब्राउजरमा जानुहोस् र गुगल सर्च ओपन गर्नुहोस् अनि त्यसमा टाइप गर्नुहोस् ब्रोकर अफिस इन बुटवल। मेरो घर नजिक बुटवल छ मानौँ, अनि बुटवल सर्च गर्ने, यसरी ब्रोकर अफिस नियर बुटवल अथवा ब्रोकर अफिस इन बुटवल भनेर यति मात्र तपाईँको गुगल सर्चमा गएर एन्टर गरिदिनुहोस्। अब यति गरिसकेपछि यहाँ सुरुमा हेर्न सक्नुहुन्छ म्याप पनि खोले बुटवलको, यहाँ देखाइरहेको छ तिन चारवटा आर्यत्रा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी, अनि त्यसपछि मिडास स्टक ब्रोकिङ, अनि यातायात कल्याण बुटवल, यो चाहिँ होइन रहेछ, यो दुईवटा रहेको छ, यो दुईवटा सेक्युरिटिज रहेको छ बुटवलमा। यो मध्ये तपाईँ कुनमा ओपन गर्न चाहनुहुन्छ आफ्नो डिम्याट एकाउन्ट? नजिक छ तपाईँको नजिकको यसरी चेक गर्न सक्नुहुन्छ। अब तपाईँको नजिक बुटवल छ भने बुटवल टाइप गरेर ब्रोकर अफिस इन बुटवल अथवा नारायणघाट छ भने नारायणघाट भनेर कुन नजिक छ सिटी त्यसको टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। मानव बुटवलको मैले यो मिडासमा खोल्न चाहन्छु अनि मिडासमा यसरी मैले क्लिक गर्छु। मिडासको वेबसाइट यहाँ दिएको छ, यो वेबसाइटमा मैले क्लिक गर्छु। अब मिडासको वेबसाइट खोलिसक्यो। अब मिडासको वेबसाइट खोलिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ ब्रोकर नम्बर हो 21, ब्रोकर नम्बर 21 रहेको छ। कुनै पनि तपाईँले ब्रोकरको वेबसाइट खोल्नुभयो भने त्यहाँ कहीँ न कहीँ नेप्सेको लगइन भनेर लेखेको हुन्छ। कुना काप्चा सबै चेक गर्नुहोस्, राम्ररी चेक गर्नुहोस्, नेप्सेको लगइन लेखेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो मिडासमा चाहिँ यहाँ चाहिँ यो कुनामा नेप्सेको लगइन लेखेको रहेछ। यसरी तपाईँले ब्रोकर चाहिँ रोज्न पाउनुभयो, नजिकको ब्रोकर यसरी कुन नजिक रहेछ भनेर तपाईँले निकाल्न पाउनुभयो। र अब चाहिँ ब्रोकरको वेबसाइट खोलिसकेपछि अब ब्रोकरको वेबसाइटमा यहाँ नेप्से लगइन लेखेको रहेछ, यो नेप्से लगइनमा क्लिक गर्नुहोस्। नेप्से लगइनमा क्लिक गरेपछि यहाँ खुल्छ Nepal Stock Exchange Trading Management System stock broker number 21। यो मिडास बुटवलको चाहिँ 21 ब्रोकर नम्बर रहेको छ। र एउटा कुरा सम्झिनुहोस् है, यो टिएमएसको वेबसाइट चाहिँ एउटै हो, तर यो ब्रोकरहरूको सेपरेटली सेपरेटली हुन्छ है। यो ब्रोकर नम्बर 21 को लागि हो भने यो 21 नै 21 को लागि मात्र युज हुन्छ। अब यो तपाईँ ब्रोकर नम्बर 21 को रेजिस्टरमा गएर सबै डाटाहरू हाल्दै हुनुहुन्छ, लास्टमा केवाइसी चाहिँ अरू ब्रोकरको फिलअप गरेर सबमिट गर्नुभयो भने हुँदैन। तपाईँ चाहिँ केवाइसी नि यही ब्रोकरको फिलअप गरेर सबमिट गर्नुपर्छ र यही ब्रोकरको लागि अरू पनि डाटा डिटेल जे छ हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ कन्फ्युज नहुनु होला। यो टिएमएस चाहिँ सेपरेट सेपरेट हुन्छ, सबै ब्रोकरहरूको टिएमएस चाहिँ सेपरेट हुन्छ। यहाँ अलिकति अर्को कुरा पनि देखाइदिउँ, जसरी अब लिस्ट अफ मैले यहाँ टाइप गरिसकेको छु, list of TMS link of broker in Nepal, यसरी पनि टाइप गरेर तपाईँ सर्च गर्नुभयो भने तपाईँको आउँछ। अब यसरी खोलेँ, यहाँ हेर्न सक्नुहुन्छ www.nepalstock.com यो लिस्ट रहेको छ, युआरएल लिस्ट रहेको छ डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकरको। यहाँ हेर्नुहोस् खोलिसक्यो, यो सबै ब्रोकरको यो टिएमएस लिङ्क रहेको छ, जुनमा पनि तपाईँ क्लिक गरेर त्यो ब्रोकरको टिएमएस लगइनको पेजमा जान सक्नुहुन्छ। र यो प्रायः यो लिङ्क चाहिँ सेम नै हुन्छ, खालि नम्बर मात्र सेपरेट हुन्छ। यो नम्बर 1 2 3 4 छ, यो मात्र सेपरेट हुन्छ र अरू सबै सेम नै हुन्छ। यहाँ हेर्न सक्नु ब्रोकर नम्बर 1 को यो लिङ्क हो, ब्रोकर नम्बर 2 को यो लिङ्क हो, त्यसैले सेपरेट लिङ्क हुन्छ है सबैको। यो चाहिँ कन्फ्युज नहुनु होला। यो चाहिँ मैले ब्रोकर नम्बर 21 को खोलेको छु, 20 को यहाँ हेर्न सक्नुहुन्छ, 20 को यहाँ 21 रहेको छ। यो 21लाई पनि एडिट गर्नु छ भने यो 21मा गएर यदि तपाईँ 20 को गर्नुहुन्छ भने 20 यहाँ राखेर यो ठाउँमा माउसको कर्सर यहाँ हेर्नुहोस् है, खालि नम्बरलाई मात्र चेन्ज गरेर इन्टर गर्नुभयो भने तपाईँलाई 20को नेप्सेको लगइन बक्स खुल्छ। हेर्नुहोस् 20को खुलिसक्यो। अहिले यो 20को खुलेको छ। अब 20बाट फेरि मलाई 21कै बनाउनु छ भने यहाँ जान्छु म, फेरि 20लाई 21 बनाइदिन्छु अनि इन्टर गरिदिन्छु। 21 इन्टर गरेपछि 21 बनाएर इन्टर गरेपछि फेरि यो 21को यी यहाँ हेर्न सक्नुहुन्छ स्टक ब्रोकर नम्बर 21को लगइन बक्स खुल्यो। अब रेजिस्टर चाहिँ कसरी गर्ने? अब रेजिस्टर गर्नको लागि यस्तो बक्स अब तपाईँले आफ्नो ब्रोकरको रोजिसक्नुभयो, अब कुन ब्रोकरबाट तपाईँले खोल्दै हुनुहुन्छ त्यसको चाहिँ टिएमएसमा यसरी लगइन गर्नुहोस् वेबसाइटमा गएर। र त्यो यतिको खोलिसकेपछि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ रेजिस्टर भन्ने अप्सन आइरहेछ, पहिला आउँथेन, अहिले चाहिँ रेजिस्टर भन्ने अप्सन आइरहेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँ यस्तो बक्स खुल्छ। यो सबै तपाईँले पुरा गर्नुपर्ने हुन्छ। यो step by step journal detail, address detail, bank detail, product detail, depository detail र डकुमेन्ट अपलोड, यो सबै पुरा गर्नुपर्ने हुन्छ। र यो पहिला जर्नल डिटेलमा तपाईँ हेर्नुहोस्।
अब select the client type, select client type, तपाईँ कुन टाइपको क्लाइन्ट हुनुहुन्छ, इन्डिभिजुअल हुनुहुन्छ कि म्युचुअल फन्ड कि कर्पोरेट। तपाईँ इन्डिभिजुअल सिङ्गल आफैको आफ्नै लागि बनाउँदै हुनुहुन्छ भने इन्डिभिजुअलमा सिलेक्ट गर्नुहोस् र यो अनलाइन नै छोड्नुहोस्। र ब्रान्च चाहिँ अब मिडासको दुईवटा रहेको छ, एउटा बुटवलमा रहेको छ, एउटा काठमाडौँमा रहेको छ। तपाईँको नजिकको मानव बुटवल छ भने बुटवल सिलेक्ट गर्नु, काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ सिलेक्ट गर्नुहोस्। र मोबाइल नम्बर तपाईँको हाल्नुहोस् यहाँ, मोबाइल नम्बर। अब मोबाइल नम्बर भइसकेपछि पेन नम्बर चाहिँ कम्पलसरी छैन, तपाईँसँग छ भने मात्र पेन नम्बर हाल्नु, छैन भने नहाल्नुहोस्। तपाईँ 5 लाखभन्दा कमको ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने पेन नम्बर कम्पलसरी छैन। अब पेन नम्बर यतिको छोडिदिनुहोस्। यहाँ स्टार भइसकेपछि जुन जुन कुरामा यस्तो रातो स्टार हेर्दै हुनुहुन्छ त्यो चाहिँ फिलअप गर्नै पर्ने हुन्छ। स्टार छैन भने त्यो अप्सनल हो, छोड्दा पनि हुन्छ। अब चाहिँ तपाईँ इमेल एड्रेस हाल्नुहोस्। यहाँ इमेल एड्रेस आफ्नो करेक्ट इमेल एड्रेस हाल्नुहोस्, रिचेक गरेर एन्टर गरेर रिचेक गरेर चाहिँ हाल्नुहोस्, मिस्टेक चाहिँ नहोस्। gmail.com। यसरी आफ्नो इमेल एड्रेस हालेर सबै भइसकेपछि यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब यहाँ तपाईँको एउटा इन्डिभिजुअल डिटेलको लागि एउटा फर्म खुल्छ। यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यसमा धेरै डिटेल हुन्छ तर सामान्य तपाईँको बारेमा जानकारी हुन्छ, त्यसैले यो सबै फिलअप गर्नुहोस्। म यो देखाउनको लागि मात्र अलिअलि फिलअप गरिदिइरहेको छु, मलाई कुनै पनि एकाउन्ट बनाउनको छैन, तपाईँलाई बुझाउनको लागि मात्र। अब हेर्नुहोस् है, फर्स्ट नेममा आफ्नो पहिलो नाम लेख्नुहोस्, मिडल नेममा तपाईँको बिचको नाम छ भने लेख्नुहोस्, छैन भने छोडिदिनुहोस्। लास्ट नेममा तपाईँको कास्ट के हो त्यो लास्ट नेम चाहिँ लेख्नुहोस्, पछाडिको नाम जसरी राई गुरुङ तामाङ हुन्छ त्यस्तै यो पछाडिको नाम र यो अगाडिको नाम लेख्नुहोस्। र डेट अफ बर्थ तपाईँको के छ, डेट अफ बर्थ यहाँ तपाईँ क्यालेन्डरमा सिलेक्ट गरेर डेट अफ बर्थ चाहिँ हाल्नुहोस्। तपाईँको इङ्ग्लिस डेट अफ बर्थ यहाँ हाल्नुपर्छ। र जेन्डर मेल फिमेल के हुनुहुन्छ त्यो सिलेक्ट गर्नु। तपाईँ यहाँ चाहिँ फादर नेम हाल्नुहोस्, यहाँ चाहिँ मदर नेम अनि यहाँ ग्रान्ड फादर नेम हजुरबाको नाम। र तपाईँ is NRN, तपाईँ एनआरएन हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने नो गरिदिनुहोस्। र यो माइनरको लागि हो कि सानो बच्चाको लागि हो कि ठुलोको लागि हो त्यो पनि इज माइनरमा यस नगर्नु होला। यदि तपाईँ ठुलो हुनुहुन्छ भने नो गर्नु होला, यदि बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने मात्र यस गर्नु होला। अब यस गर्नु इज माइनरमा यस गर्नु भने झुकेर अरू पनि डाटाहरू माग्छ र त्यो डाटा फिलअप गर्न नसक्दा हुँदैन, त्यसैले यो केयरफुल हुनुहोला। इज माइनरमा यदि तपाईँ ठुलो मान्छे हुनुहुन्छ भने नो गरेर नोमा टिक लाउनुहोस्। र यो एनआरएनमा पनि नेपालकै हुनुहुन्छ, तपाईँ नन रेसिडेन्ट हुनुहुन्न भने, नन रेसिडेन्ट नेप्लिज हुनुहुन्न भने तपाईँ नो नै गर्नुहोस्। र नेसनालिटीमा नेपाल भइगयो, यो चाहिँ एडिट गर्न मिल्दैन। र सिटिजनसिप नम्बर, तपाईँको नागरिकताको नम्बर के हो त्यो यहाँ हाल्नुहोस्। र सिटिजनसिप इस्यु प्लेस, कुन इस्युमा ठाउँमा भएको छ, कुन जिल्लामा इस्यु भएको छ त्यो चाहिँ जिल्ला सिलेक्ट गरेर यो इस्यु प्लेस चाहिँ आफ्नो राख्नुहोस्। र सिटिजनसिप इस्यु भएको डेट फेरि क्यालेन्डर सिलेक्ट गरेर त्यो राख्नुहोस्, इस्यु भएको डेट। र मेटर्नल स्ट्याटस भनेको तपाईँ बिए भएको छ कि भएको छैन भनेर हाल्नुहोस्। मेरिड हुनुहुन्छ भने मेरिड, अनमेरिड हुनुहुन्छ भने अनमेरिड हाल्नुहोस्। र यो फाइनेन्सियल डिटेलमा तपाईँले कतिको आम्दानी गर्दै हुनुहुन्छ त्यो पनि हाल्नुपर्ने हुन्छ। 5 लाखभन्दा मुनि गर्दै हुनुहुन्छ वार्षिक रूपमा कि 5 लाखदेखि 10 लाख कि 10 लाखभन्दा माथि, एउटा कुनै रोजेर तपाईँ गर्नुहोस्। र इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, यसमा कुनै इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ हुनुहुन्छ भने यस गर्नुहोस्। यस गरेपछि अरू पनि डाटा फिलअप गर्नुपर्ने आउँछ, त्यसैले तपाईँ नो गरिदिँदा राम्रो रहन्छ, अरू डाटा फिलअप गर्नु पर्दैन। त्यति गरेर तपाईँ नेक्स्ट गर्नुहोस्। यो देखाउनको लागि मात्र हो, त्यसैले म फिलअप गरिनँ अहिले। अहिले यतिको मैले सबै बुझाइदिएँ। अब चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यो इन्डिभिजुअल डिटेल पनि भयो। अब चाहिँ एड्रेस डिटेलमा तपाईँले एड्रेस हाल्नुपर्ने हुन्छ। एड्रेस टाइप पर्मानेन्ट टेम्पोररी, तपाईँ कहाँ बस्नुहुन्छ, टेम्पोररी कता बस्नुहुन्छ, पर्मानेन्ट कता बस्नुहुन्छ त्यो चाहिँ टिक गर्नुपर्ने हुन्छ। तपाईँको पर्मानेन्ट एड्रेस यहाँ टिक लाउनुहोस्, जहाँ बस्नुहुन्छ त्यहाँको पर्मानेन्ट एड्रेस हाल्नलाई। र तपाईँको कन्ट्री नेपाल भयो र स्टेट चाहिँ कुन प्रोभिन्स हो त्यो पनि हाल्नुहोस्। र यहाँ डिस्ट्रिक्ट कुन हो, तपाईँको कुन जुन डिस्ट्रिक्ट छ त्यही हाल्नुहोस्। अनि म्युनिसिपालिटी कुन हो त्यो पनि हाल्नुहोस् हेरेर। र वाडा नम्बर हाल्नुहोस् र स्ट्रिट टोलको नाम जे छ तपाईँको घर त्यो टोलको नाम त्यो चाहिँ हालिदिनुहोस्। अब यति गरिसकेपछि एड्रेस डिटेल पनि भयो। अब चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि अब ब्याङ्क डिटेलमा आयो। ब्याङ्क डिटेलमा आइसकेपछि तपाईँले यहाँ ब्याङ्क कुन कम्पनीको ब्याङ्क छ, कुन ब्याङ्कको छ त्यो सिलेक्ट गर्नुहोस्। एउटा ब्याङ्क सिलेक्ट गर्नुहोस्, तपाईँ जुनमा एकाउन्ट छ तपाईँको ब्याङ्कको, जुन ब्याङ्कमा एकाउन्ट छ त्यो चाहिँ सिलेक्ट गर्नुहोस्। र ब्रान्च सिलेक्ट गर्नु, कुन ब्रान्चबाट तपाईँले एकाउन्ट खोल्नु भएको त्यो सिलेक्ट गर्नु। र एकाउन्ट टाइपमा तपाईँको सेभिङ एकाउन्ट हो भने तपाईँ यो ट्रान्जेक्सनलमा ओके गर्न सक्नुहुन्छ, करेन्ट हो भने करेन्टमा ओके गर्न सक्नुहुन्छ र सेभिङ हो भने यो ट्रान्जेक्सनलमा तपाईँले ओके गर्न सक्नुहुन्छ।
र एकाउन्ट नम्बर चाहिँ आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर यहाँ एन्टर गर्नुपर्ने हुन्छ। ब्याङ्कको एकाउन्ट नम्बर चेक गरेर मिस्टेक नहोस्, राम्ररी चेक गरेर तपाईँ एन्टर गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब हामी फिफ्थ स्टेपमा पुगिसक्यौँ। अब यहाँ प्रोडक्ट टाइप भनेको एउटा एउटा मात्र अप्सन छ, क्यास एन्ड क्यारी, यही सिलेक्ट गर्नुपर्ने, अरू कुनै अप्सन छैन। यो लिमिट अर्डर छ, यही सिलेक्ट गर्नुपर्ने, यो पनि भयो। यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। अब यो डिपोजिटरी डिटेल, यो भनेको तपाईँको डिम्याट नम्बर, यो BOID भनेको 16 अङ्कको जुन तपाईँको डिम्याट नम्बर छ त्यो हाल्नुपर्ने हुन्छ। यदि तपाईँलाई थाहा छैन भने त्यो मेरो सेयरमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ माई डिटेलमा, त्यसमा तपाईँको डिम्याट नम्बर हुन्छ, 16 अङ्कको हुन्छ, त्यही यहाँ एन्टर गर्नुपर्ने डिम्याट एकाउन्ट नम्बर, त्यति त्यो पनि गर्नुहोस्। र त्यसपछि नेक्स्टमा यहाँ आइसकेपछि चाहिँ तपाईँले डकुमेन्ट हाल्नुपर्ने हुन्छ। यो डकुमेन्टमा जाने बित्तिकै तपाईँको केही बेरसम्म डकुमेन्टको त्यो अप्सन हुन्छ, लोड लिन अलिकति टाइम लिन्छ है, त्यसको लागि वेट गर्नु होला। सुरुमा सायद सिटिजनसिपको लोड लिएर एकछिन सिटिजनसिपमै रहला, अनि सिटिजनसिप मात्र एन्टर गरेर प्रोसिड चाहिँ नगर्नु होला। चारवटा डकुमेन्ट खुल्छ, अलिकति लोड लिन टाइम लिइरहेको छ, त्यो कारण चाहिँ मलाई थाहा भएन, त्यसैले अलिकति वेट गर्नु होला तपाईँ यो ठाउँमा। अहिले कन्टिन्युस सिजन भएको कारणले धेरै बेर मैले वेट गरेँ, यो डकुमेन्ट अपलोडको चाहिँ यहाँ लोड लिइरहेको छैन। यो चाहिँ लोड लिनमा अलिकति समस्या भइरहेको छ। लोड लिँदा पनि तपाईँको सिटिजनसिपको लागि एउटा मात्र बक्स खोलिरहेको छ कति कुनै बेला, अनि कुनै बेला चारवटै खोलिरहेको छ। एक्चुअली तपाईँलाई चारवटै खुलेपछि मात्र त्यो चारवटै डकुमेन्ट हालेर सबमिट गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहै छ अहिले यो टिएमएस मेरो सेयरमा यस्तो समस्या आउनु भनेको एकदमै सामान्य कुरो हो। र अहिले यो टाइम भनेको 12:38। अहिले नेप्सेको अहिले बजार खुलेको छ। यो नेप्से अनलाइन ट्रेडिङ सिस्टम धेरै युजमा होला, त्यसै कारणले पनि यो वेबसाइट चाहिँ अलिकति स्लो छ कि जस्तो मलाई लाग्यो, किनकि बिहानतिर मैले खोलेको थिएँ यो, र यो डकुमेन्ट अपलोडमा खुलेको थियो, सबै डकुमेन्टहरू देखाइरहेको थियो र त्यति बेला मैले स्क्रिनसट लिएर पनि तपाईँलाई पहिला यही भिडियोमा अगाडितिर मैले देखाइसकेको छु कसरी गर्ने भनेर। अब चाहिँ म त्यही स्क्रिनसटमा लगेर फेरि तपाईँलाई देखाउँछु के के गर्नुपर्ने। र यो गर्नु छ भने तपाईँ यो कन्टिन्यू सिजनमा नगर्नु होला, 11 बजेदेखि लिएर 3 बजेको बिचमा नगर्नु होला, जुन दिन अफ डे हुन्छ अथवा रातितिर यो तपाईँले डकुमेन्टको लागि सबमिट गर्नु होला। अनि यो वेबसाइटले राम्ररी काम गर्छ नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमले। अहिले सायद मेरो भ्यू अनुसार यो कन्टिन्यू सिजन भएको कारणले अलिकति यसमा लोड लिन गाह्रो भइरहेको छ। तपाईँलाई थाहै छ मेरो सेयर र नेप्सेको अलिकति त्यति स्ट्रङ छैन भनेर। सो अब म फेरि स्लाइडतिर जान्छु। स्लाइडमा हेर्न सक्नुहुन्छ तपाईँ, यही हो यो डकुमेन्ट अपलोड जुन आइरहेको थियो, यो ठाउँमा जुन आइरहेको छ हेर्नुहोस् एकचोटि अझै फेरि यो जुन डकुमेन्ट अपलोड आइरहेको छ यसको तल चारवटा त्यो देखाउँछ। त्यो चारवटा भनेको यही हो, यही चारवटा हो, यो चारवटा देखाउँछ, चारवटा माग्छ। र यो हरियो जुन देखिएछ त्यो हरियोमा तपाईँले क्लिक गरेर यो आइडी कार्डको स्क्यान कपी र यो क्लाइन्ट रेजिस्ट्रेसन फर्म केवाइसीको स्क्यान कपी र फोटोको स्क्यान कपी र सिटिजनसिपको स्क्यान कपी अपलोड गर्नुपर्ने हुन्छ। आइडी कार्ड भनेको मैले भनिसकेको छु, फोटो र सिटिजनसिप भइसक्यो, यो सबै तपाईँले साइबरमा गएर स्क्यान कपी गर्न सक्नुहुन्छ। अब ब्रोकर एकाउन्टको लागि तपाईँले क्लाइन्ट रेजिस्ट्रेसन फ्रम केवाइसी चाहिन्छ। अब मैले 21 ब्रोकर नम्बर 21 मिडासबाट मैले आफ्नो एकाउन्ट खोलिरहेको छु भने मैले त्यो मिडासको वेबसाइटमा गएर एउटा केवाइसी फर्म डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो डाउनलोड गरेर सबै फिलअप गरेर त्यसको पनि स्क्यान कपी गरेर त्यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने भन्दाखेरि अब फेरि म ब्राउजरमा जान्छु। ब्राउजरको यो मिडासको खोलिसकेको छ, तपाईँ मिडासको वेबसाइट यो खोल्नुहोस्, जहाँबाट भए पनि मिडासको वेबसाइट खोल्नुहोस् अथवा जुन पनि ब्रोकरबाट बनाउँदै हुनुहुन्छ त्यसको खोल्नुहोस् र कहीँ न कहीँ एउटा होला डाउनलोड फर्म भनेर होला। अब डिफ्रेन्ट वेबसाइटको डिफ्रेन्ट स्ट्रक्चर हुन्छ, त्यसमा तपाईँले खोज्नुपर्ने हुन्छ। कतै न कतै डाउनलोड भनेर लेखियो होला, त्यो डाउनलोडमा क्लिक गर्नुहोस्। यो मिडासमा चाहिँ यो सर्भिसमा क्लिक गर्दाखेरि तल डाउनलोड लेखेको रहेछ, यो डाउनलोडमा मैले क्लिक गर्छु र डाउनलोडमा क्लिक गरेपछि तलतिर जानु, डिफ्रेन्ट धेरै फर्महरू होला, demat account opening form, demat account opening for individual, यसरी गरेर धेरै फर्म होला। यसमा चाहिने भनेको तपाईँलाई केवाइसी फर्म फिलअप गर्नुपर्ने ब्रोकर एकाउन्टको लागि, त्यो चाहिँ यहाँ रहेको छ Midas KYC form for individual client, इन्डिभिजुअलको लागि यो रहेको छ। यहाँबाट अब यो डाउनलोड हेर्न सक्नुहुन्छ, यसको डाउनलोडमा जानुहोस् अनि यो फर्म चाहिँ डाउनलोड हुन्छ। डाउनलोड गराएर यो के गर्नुपर्ने हुन्छ, तपाईँ यो डाउनलोड गर्नुहोस्, तपाईँ कुनै साइबरमा जानुहोस् र साइबरमा यो वेबसाइटबाट यो फर्म डाउनलोड गरिदिनु भनेर भन्नुहोस्। त्यो साइबरको मान्छेले यो खोजेर यो फर्म निकालेर डाउनलोड गर्न सक्छ, अथवा यहाँबाट पनि तपाईँले यो फर्म आफ्नो इमेलमा सेन्ड गरेर त्यो साइबरमा गएर त्यो मान्छेलाई को इमेलमा सेन्ड गरेर प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ, अथवा तपाईँसँग आफै पनि प्रिन्टर छ भने त्यहाँबाट पनि यो प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ।
र प्रिन्ट गरेर निकालिसकेपछि यसमा चाहिने डकुमेन्टमा जुन डिम्याट बनाउनु भएको थियो, तपाईँले चाहिँ के के डाटा फिलअप गर्नुभएको थियो, त्यस्तै त्यस्तै सिमिलर तपाईँको बारेमा जानकारी र तपाईँको आइडेन्टिफिकेसन सबै क्लियरली यसमा हाल्नुपर्ने हुन्छ। यो फर्म चाहिँ तपाईँ फिलअप गर्नु, हेर्नुहोस् है, यो यसमा फिलअप गर्न मिल्दैन, प्रिन्ट गराएर पेनले तपाईँले फिलअप गर्नुपर्छ। फिलअप गरेर त्यसको स्क्यान कपी बनाउनुहोस् र स्क्यान कपी बनाइसकेपछि त्यो चाहिँ आफ्नो इमेल एड्रेसमा यो सबै यो चारवटै आइटम चाहिँ स्क्यान कपी गराइसकेपछि आफ्नो इमेल एड्रेसमा पठाउनु र त्यो इमेल एड्रेस खोलेर आफ्नो ग्यालेरीमा डाउनलोड गर्नु यो चारवटै आइटम। र त्यसपछि अपलोड गर्ने बेलामा सिम्पली तपाईँले यहाँ अपलोडमा क्लिक गर्नु भने यो तपाईँको ग्यालेरीतिर डाइरेक्ट लान्छ र आइडी कार्ड हो भने आइडी कार्ड सिलेक्ट गरेर गर्नु, केवाइसी फर्मको त्यो हो भने त्यो केवाइसी सिलेक्ट गर्नुहोस्, फोटो हो भने फोटो सिलेक्ट गर्नुहोस् र सिटिजनसिप हो भने सिटिजनसिप सिलेक्ट गर्नु। यति सिलेक्ट गरिसकेपछि लास्ट स्टेप भनेको यति सिलेक्ट गरेर यति अपलोड गरिसकेपछि अब यहाँ पनि कम्पलसरी गर्नुपर्ने नगर्नुपर्ने पनि छ। यो फोटो तपाईँको छैन भने पनि हुन्छ, किनकि यहाँ रातो त्यो कम्पलसरी भन्ने साइन छैन र यो आइडी कार्ड पनि नहुँदा पनि हुन्छ, तर यो क्लाइन्ट रेजिस्ट्रेसन फर्म र सिटिजनसिप चाहिँ नागरिकता चाहिँ हुनैपर्ने हुन्छ। यो चारवटै डकुमेन्ट सक्दो तपाईँले अपलोड गर्दा हुन्छ, फोटो पनि अपलोड गर्नु। यो आइडी कार्ड चाहिँ सायद धेरैजनासँग छैन होला, यो नभए नि हुन्छ। यो तिनवटा चाहिँ अपलोड गर्नु होला, मैले रेकमेन्ड गर्छु। र यति अपलोड गरिसकेपछि लास्ट स्टेप भनेको तपाईँले यति अपलोड गरिसकेपछि यो ठाउँमा अब यो डकुमेन्टको त्यो आउँछ, चारवटै अपलोड गरिसकेपछि लास्टमा सबमिट एप्लिकेसन आउँछ। यो सबमिट एप्लिकेसनमा तपाईँले क्लिक गर्नुहोस्। यति क्लिक गरेपछि तपाईँको सबै डकुमेन्ट सबै डिटेल्स सबमिट हुन्छ र 1 2 3 दिनभित्र तपाईँले ब्रोकरले तपाईँको क्लाइन्ट आइडी युजर नेम पठाइदिन्छ र त्यहाँबाट तपाईँले पासवर्ड रिसेट गरेर नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम युज गर्न सक्नुहुन्छ। पासवर्ड रिसेट कसरी गर्ने त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, आई बटनमा अथवा इन्डी स्क्रिनमा पनि मैले राखिदिएको छु, दुइटैबाट कहीँबाट तपाईँ हेर्न सक्नुहुन्छ। अब यति गरेर सबमिट गरिसकेपछि जुन इमेल एड्रेस तपाईँले हाल्नुभएको थियो सुरुमा जर्नल डिटेलमा, यो जर्नल डिटेलमा त्यही इमेल एड्रेसमा तपाईँले 2-3 दिनपछि यो इमेल एड्रेस जुन हाल्नुभएको थियो त्यो इमेल एड्रेसमा तपाईँले 2 दिन अथवा 3 दिनपछि तपाईँले युजर नेम पठाइदिन्छ र त्यसपछि यो नेप्सेले एउटा लिङ्क पनि पठाइदिन्छ पासवर्ड रिसेटको लागि। त्यो लिङ्कमा क्लिक गरेर अगाडि त्यो पासवर्ड रिसेट गर्ने प्रोसेस छ, त्यो भिडियो छ, त्यो हेर्नुहोला। अब यसरी तपाईँले घरबाट नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम र ब्रोकर एकाउन्ट पनि खोल्न सक्नुभयो। हस् त आजलाई यति। मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त धन्यवाद।